Guys, it's me Lok and you are watching LP Nepal. सर्वप्रथम तपाईहरुलाई यस एलपी नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने म तपाईहरुलाई ट्रेनमा कसरी यात्रा गर्ने त भन्ने बारे एउटा भिडियो बनाएको छु। जो सुरु सुरुमा मलाई पनि ट्रेनमा यात्रा गर्दाखेरि अलिकति अप्ठ्यारो लागेको भएर अहिले आफूले जानेको केही कुरा तपाईहरुलाई सेयर गरौँ ताकि तपाईहरुलाई त्यो अप्ठ्यारो नआओस् भनेर मैले एउटा सानो भिडियो बनाइरहेको छु। यदि तपाईहरुले यो भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईहरुलाई ट्रेनमा यात्रा गर्दा त्यस्तो खालको कुनै असहज लाग्ने छैन, केही न केही यसले तपाईहरुलाई सहजता दिनेछ। त्यसैको लागि मैले एउटा सानो भिडियो बनाएको छु। आउनुहोस् हामीहरू अब रेलवे स्टेसनभित्रै जाउँ। यो हामी अहिले फाजु रेलवे स्टेसनमा छौँ र हामी ट्रेनमा कसरी यात्रा गर्ने त भनेर आउनुहोस्, मैले जानेको थोरै थोरै जानकारी तपाईहरुलाई दिँदैछु। यदि तपाईहरुलाई टोयलेट त्यस्तो अप्ठ्यारो केही छ भने तपाईहरुले टोयलेटको बोर्ड देख्नुभयो, त्यहाँ जान सक्नुहुन्छ। र यदि छैन भने तपाईँ ट्रेन हेर्न सक्नुहुन्छ। त्यो स्क्रिनमा ट्रेन अर्को स्टेसनमा छ अथवा त्यहाँबाट प्रस्थान गरिसक्यो भने तपाईहरुलाई त्यो बोर्डमा देखाउँछ र तपाईँ त्यही अनुसार यहाँबाट छिर्न सक्नुहुन्छ। यदि हिँडेको छैन भने सन्चो गरेर छिर्दा नि भइगयो। र यात्रा गर्नुभन्दा अगाडि तपाईहरुले को साथमा चाहिने ट्राभल कार्ड छ कि छैन त्यो निश्चित गर्नुहोस्। ट्राभल कार्डमा पैसा छ कि छैन त्यो निश्चित गर्नुहोस्। यदि तपाईसँग ट्राभल कार्ड छैन भने यहाँ टोकन पनि लिन मिल्छ। टोकन लिँदाखेरि दुईटा टोकन लिनुहोला, एउटा चढ्ने ठाउँमा अहिले हाल्नुपर्छ भने अर्को एउटा झर्ने ठाउँमा टोकन चाहिन्छ, त्यो अप्ठ्यारो नहोस्। र टोकन लिनको लागि तपाईहरुले त्यहाँ एउटा कलिङ बेल हुन्छ त्यो रिचार्ज मेसिनमा, तपाईले त्यहीँबाट फोन गरेर बोलाउन सक्नुहुन्छ। आउनुहोस्, रिचार्ज कार्डमा, ट्राभल कार्डमा कसरी पैसा रिचार्ज गर्ने त भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। हामी अहिले छौँ यो रिचार्जेबल मेसिनमा। तपाईले यहाँ आफ्नो रिचार्ज कार्ड हाल्न सक्नुहुन्छ र रिचार्ज कार्ड हालेपछि यहाँ भएको इन्स्ट्रक्सनहरू हेरेर तपाईले आफै कसरी पैसा रिचार्ज गर्ने तपाईँ आफै गर्न सक्नुहुन्छ। तपाईले त्यहाँ कार्ड हालेपछि तपाईले कति रिचार्ज गर्ने भनेर उसैले सोध्छ अनि त्यसपछि तपाईले रिचार्ज गर्ने प्राइस थिचिसकेपछि तपाईसँग पैसा माग्छ। तपाईँ पैसा दिएपछि त्यो मेसिनमा तपाईँ पैसा घुसाइसकेपछि तपाईँको कार्ड आफै रिचार्ज हुन्छ। तपाईँलाई कुनै अप्ठ्यारो लाग्यो भने माथिको इन्स्ट्रक्सन हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि देख्नु भएको छ, अर्को कोरियन भाषामा पनि छ। त्यसपछि तपाईँको कार्डमा पैसा हाल्दाखेरि चाहिँ कार्डमा पैसा चढे नचढेको निश्चित गर्नुहोस् पहिला, किनभने तपाईँको कार्डमा पैसा चढेको छ, तपाईँले रिचार्ज गरेको पैसा भने त्यहीँ देखाउँछ तपाईँको कार्डमा यति छ जम्मा भनेर। अनि तपाईँ त्यो कार्ड लिएर तपाईँ अब यो ट्रेनको यात्रामा निस्किँदै हुनुहुन्छ, त्यहाँ तपाईँ टच गराउनु भयो भने तपाईँको ढोका अटो खुल्छ र तपाईँ त्यहाँबाट छिर्नुहुन्छ। अब तपाईँ रेलवे स्टेसनभित्र हुँदै हुनुहुन्छ र तपाईँ अब रेल आउने ठाउँमा जाँदै हुनुहुन्छ। तपाईँ यहाँ लिफ्ट मार्फत पनि झर्न सक्नुहुन्छ भने सिँढी पनि रहेको छ, सिँढीहरूबाट पनि झर्न सक्नुहुन्छ। प्रायः जसो स्टेसनहरूमा लिफ्ट सिँढीहरू तपाईँ भेट्नुहुनेछ भने यहाँ तपाईँले देखिरहनु भएको छ रेड कार्पेट पनि छ, तर अब हामी अलिकति झुक्किने कहाँ नेता मन्त्रीहरू आउने हुन् कि भने जसरी रेड कार्पेट चाहिँ हालेको रहेछ है। तर यो हाम्रै लागि हो, नझुक्किनुहोस्, मजाले हिँड्दा हुन्छ। हामी अहिले अन्डरग्राउन्डमा छौँ। हामी अब रेल चढ्ने ठाउँमा जाँदैछौँ। हामी यहाँबाट पनि पैदल पनि जान सक्छौँ, अर्को साइडबाट यहाँ लिफ्टबाट पनि जान सक्छौँ। म भने अहिले लिफ्टबाटै जाँदैछु माथि। हामी माथि जाउँ जहाँ रेल आउँछ र त्यहाँ रेल आइसकेपछि हामी रेल चढ्न सक्छौँ। हामी माथि जाउँ। अनि तपाईहरुलाई यहाँ रेल चढ्दाखेरि अब ट्रेन आएको रहेछ भने चाहिँ तपाईँ एकछिन टाइम रहेछ भने तपाईँ चिसो चिसो पनि यहाँ अटो सेल मेसिनबाट झिकेर खान सक्नुहुन्छ, चिया कफी।
तपाईँ ट्रेन वेट गर्न सक्नुहुन्छ यसरी लाइनमा। तपाईँलाई बस्नको लागि यहाँ चेयरहरू पनि, कुर्सीहरू पनि छ। तपाईँ बसेर चिसो कफी जुस खान सक्नुहुन्छ। तपाईँको ट्रेन आउँदैछ भनेर यहाँ देखाउँदैछ, कति बेला आउँदैछ भनेर। तपाईँ त्यही बोर्डमा हेर्नुभयो भने पनि ट्रेन कहाँ कति बेला आउँदैछ, कुन एकमा छ भनेर देखाउँछ। र तपाईँ ट्रेनमा वेटिङमा हुनुहुन्छ अहिले। अहिले यहाँ ढोकाहरू बन्द छन्। तपाईँको ट्रेन आएपछि यी ढोकाहरू ट्रेन आएपछि मात्रै खुल्छ, नत्र भने बन्द हुन्छ। यहाँ इन्स्ट्रक्सनहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ। मेन चाहिँ तपाईँहरूले यो हेर्नुपर्ने हुन्छ, तपाईँहरू कुन रुटमा जाने हो, तपाईँ जाने याक कता हो। अब यो एरोले देखाइरहेछ, यो एरोले देखाइरहेको एरियातिर यो ट्रेन जाँदैछ। अनि तपाईँको ट्रेन कुन याकसम्म जाने हो, यहाँ उसहरू पनि छन् है। त्यो याक यहाँ छ कि नै तपाईँ निश्चित गर्नुहोस् होइन, तपाईँलाई ताकि अप्ठ्यारो नहोस्, फेरि झर्न नपरोस्। अनि त्यसपछि तपाईँलाई निश्चित भएपछि तपाईँ फेरि बस्न सक्नुहुन्छ एकछिन ट्रेनको लागि कुर्ने। तपाईँ त्यहाँका इन्स्ट्रक्सनहरू हेर्न सक्नुहुन्छ। यो इमर्जेन्सी डोर ओपनको इन्स्ट्रक्सनहरू दिइरहेछ, कुनै बेला यो चिजहरू पनि काम लाग्न सक्छ। हामी ट्रेनको पर्खाइमा छौँ। यो तपाईँलाई मैले फेरि पनि देखाएँ, किनभने हामीले यो चाहिँ निश्चित गर्नुपर्छ कि म धेरैपल्ट म आफै पनि झुक्किएको हुँदा यहाँ तपाईँले हेर्नुभयो भने यहाँबाट गल्ती हुने छैन, ट्रेन कता जाँदैछ, के हुँदैछ होइन, कुनै तपाईँको हो त्यो सब देखाउँछ। हो ट्रेन अब यहाँ छम्सी हो भन्दैछ, केही क्षणमा ट्रेन आउँदैछ। तपाईँहरूलाई मैले जानेको जानकारी, मैले थाहा पाएको।